साथीहरू नमस्ते सेवारो, तपाईहरुलाई मेरो अर्को न्यू भिडियोमा फेरि पनि स्वागत छ। म चाहिँ तपाईहरुको सामु धेरै समयपछि आएको छु। मैले चाहिँ धेरै दिन मेरो भिडियोहरू बनाइनँ अनि अहिले चाहिँ म मेरो भिडियो स्टार्ट गरिसकेको छु। अनि आज पनि आमा म भएर यो झोला बोकेर जङ्गलतिर जाँदैछौँ। अनि साथीहरू तपाईहरुले मेरो अस्तिको भिडियो हेर्नुभएको थियो भने मैले यहाँनिर विषादी लगाएको भिडियोहरू थियो नि। अहिले चाहिँ हाम्रो कोपी यस्तिको भइसकेको छ, एकै साथ रोपेको कोपी। त्यहाँ पर चाहिँ त्यस्तो छ, यहाँ चाहिँ यस्तो छ, अलिअलि चेन्ज हुँदैछ। अस्ति हामी झार यति उम्रेको थियो नि, हामीले गोड्दा गोड्दा हामीलाई हप्ता दिन जस्तै लाग्यो। त्यही भएर मैले भिडियोहरू पनि बनाइनँ। अनि आज चाहिँ मैले मेरो भिडियो स्टार्ट गरिसकेको छु। अनि आज चाहिँ आमा म भएर फेरि पनि जङ्गलतिर जाँदैछु। सधैँ चाहिँ घाँसहरू काट्नु त्यसरी जान्थ्यौँ, आज चाहिँ आमा र म चाहिँ च्याउ खोजी खानु हिँडेको। बल्ल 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 काम सक्यो नि त, अनि त्यही भएर कामबाट फ्री भएर आमा म भएर जङ्गलतिर च्याउ खोज्नु जाँदैछौँ। अहिले चाहिँ 12 बजिसकेको छ। 12 बजेको घाम यस्तो लागेको छ साथीहरू। अस्ति अस्तिको भिडियो पनि थियो तपाईँहरूले देख्नुभएको थियो होला, भटमास भर्खर फुल्दै थियो। अहिले त यस्तो कोसा लाग्नु थालिसकेको छ, पट्टै फलेको छ। तर यो चाहिँ हाम्रो होइन, यो चाहिँ बुदुकको मान्छेहरूको हो। हाम्रो पनि छ, हाम्रो पनि यस्तै लाग्दैछ, तर हाम्रो बारी चाहिँ माथि छ। यो चाहिँ बुदुकको मान्छेहरूको हो। अनि उहाँहरूले चाहिँ यहाँनिर
यहाँ त काँक्रा खाइहाल्दैछ।
कसले खाएछ थियो त यहाँ काँक्रा, ढुरुको डल्लो थियो एउटा काँक्रा, कसले खाएछ होइन। ए कोदो यस्तो भइसकेको छ साथीहरू, त्यो बाक्लो भएर। हामी चाहिँ जाँदैछौँ साथीहरू। घाम यस्तो लागेको छ नि। मान्छेहरूले काम नपाएर के के खोजी खान्छ हिँड्छ भन्छ होला, हामीलाई चाहिँ फेरि साह्रो मिठो हुन्छ नि त। अनि त्यही भएर यो काम नभएको बेला हामी त यहाँ बगलले बर आइपुगेको छौँ। हाम्रो बगलले बर यहाँनिर चाहिँ हाम्रो बिहे हुँदा, हाम्रो बिहे हुँदा होइन, सबैको माघे बिहे हुँदाखेरि सिन्दुर पोते यहाँ त्यो के भन्छ वरमाला सटासट गर्ने ठाउँ यहाँनिर गर्छौँ। अनि यहाँ चाहिँ बस ला कति धेरै मान्छे आयो, बस फर्किन्छ। 18 यता कहाँ अब बुदुक बोधे पुग्छ कि बुदुकबाट पुग्छ?
बुदुकबाट फर्किन्छ होला नि।
यो गाडी चाहिँ अब बुदुक पुग्छ, अनि फेरि यही बाटो हुँदै हुँदै 1800 जान्छ। के खालको सिस्टम नि, एक दुईजना भए पनि पुऱ्याउनु पर्ने होइन?
पुऱ्याउनै पर्ने नि, पुग्नै पर्ने त्यो ठाउँमा।
त्यही त, पुग्नै पर्ने।
उहिले जस्तो गाडी सन्तिनु पाउँदैन हौ भाइ।
मेरो बुट साथीहरू, आमा र म चाहिँ यहाँ मेन ठाउँमा आइसकेको छौँ। ओहो उम्रिरहेको रहेछ। त्यहाँ माथि पनि रहेछ आमा, त्यता माथि पनि रहेछ। यस्तो च्याउ पाउने ठाउँ त यो उता उता ठुलो जङ्गल छ क्या, त्यहाँ त झन् थोरै पाउँदैन। अनि फेरि अस्ति हामी जानु भनेर बोजूहरूसँग प्लान पनि बनाएको, दिनमा त दुई तिनवटा ग्रुप जान्छन् अरे, भेट्नेले बोरा बोरा टिप्छन् अरे, नभेट्नेले एउटा पनि टिपेर ल्याउँदैन अरे। त्यही भएर हामी चाहिँ त्यतातिर जाँदैनौँ, हामी चाहिँ यतै जान्छौँ। यहाँ चाहिँ आमा र म मात्रै आउँछौँ क्या, अरू कसैलाई थाहा छैन, त्यही भएर आमा र म मात्रै आएको। यस्तो हुन्छ। अरूले यता यता पनि पाउँछ। अहिले म तपाईँहरूलाई एकछिनमा म देखाउँछु।
यता पनि छ गाडी।
यता माथि पनि छ।
यता यता त्यो बिलमुनि यहाँ चढ्ने।
त्यही खालको छ एउटै सेतो खालको, अनि पहेँलो यस्तो यस्तो हुन्छ यस्तो भित्रभित्र। अनि यसलाई यसरी टिप्नुपर्छ। हेर्नु आमा,
कति ठुल्ठुलो हो। त्यसपछि
हामीले चाहिँ माथि थुप्रै ठाउँ खोजेर यति बनायौँ। यहाँ पर देखेको छौँ क्या एक ठाउँमा, सधैँ पनि खोजेको ठाउँ हो, पोहोर साल पहिला पहिला पनि। अनि यहाँ अहिले आमा र म यता तल जाँदैछौँ, छ कि छैन बाटै बनाएको रहेछ, तर के घाँस काट्ने बनाएको कि च्याउ खोज्नेले रहेछ, हाम्रो लागि छोडिदिनु भएको रहेछ। कस्तो नदेखेको नि, सेतो सेतो रहेछ। ए यस्तो छ, आउनुभएको रहेनछ मान्छेहरू। ल आमाले टिप्दै हुनुहुन्छ। गर्मी भयो। हामी लास्ट बेसीतिर आइपुगिसक्यौँ, बेसी यहाँ टिप्ने हो। यहाँ चाहिँ परसम्म, यहाँ परसम्म पाइन्छ क्या। यहाँ चाहिँ टिप्दै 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 जाने हो। अनि हाम्रो च्याउ चाहिँ यहाँ यति भइसकेको छ।
जति च्याप्रोको रहेनछ नि घामले।
घामले यस्तो
तल त्यो त
मुख पनि दुख्दैन क्या।
के को दुख्ने भए त
पछि यो दसैँ बेला अर्कै खालको कराउँछ होइन, झ्याउ झ्याउ झ्याउ।
अन्त ऊ त्यहाँ माथिबाट हेरेको देखियो के, यहाँ मात्रै राम्रो उम्रिन्छ हौ जहिले, फेरि अर्को छिमल हुँदैन यहाँ।
यो एकचोटि मात्रै हुने खालको चाहिँ छैन, किनभने उ के केहरू नै छैन नि त,
एकताल मात्रै हुन्छ जहिले। म त उम्रिगयो होला पो ठानेको थिएँ त।
मान्छेले खोजी खाएको रहेछ हौ। यतातिर चाहिँ मान्छेहरू आउँदैन, माथितिर चाहिँ दिनै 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 कतिवटा ग्रुप जाने हो। बोल्नु न के।
हामीले बोल्ने त सास नै हेरेको छैन, कति बोलिरहेछ घामले, के बोल्नु र हक्का लागिरहेछ।
म यो गम्बुटले खुट्टा पोलेर
हामी जान्थ्यौँ है त्यसो
यता हुर्की गएको जस्तो छ, ए यता हुर्किएको जस्तो छ।
हुन्छ।
त्यो भेट्टाएँ,
अझै छ होला कि कोट्याउँदा।
म हेर्छु। खै झोलामा लगा। साथीहरू हामीले चाहिँ यहाँ पनि टिपिसक्यौँ। यहाँ चाहिँ कसै पनि आउनुभएको रहेनछ क्या। अनि हामीले यति बनायौँ च्याउ। अनि त्यहाँनिर यहाँ यसको झ्यास मुनि कम्ती थिएन। म त्यहाँ टिप्दै थिएँ, मलाई बारुलाले टोकिहाल्यो नि यहाँनिर। अब सुन्निन्छ मेरो हात, कत्रो बनाइदिइरहेछ बारुलाले टोकेर। एकदम साथीहरू आज चाहिँ हामीले च्याउ पनि टन्नै भेटायौँ, अनि बाख्रा पनि भेटायौँ। यहाँ लैजाऊ आमा, आमा लैजाऊ, जाउँ हाम्रो घर हिँड। औ कसको बाख्रा हो क्या, कसको बाख्रा हो? मैले त्यत्तिकै भनेको, हामी त लानु जाने हामी घर। घर गएर पनि अरू काम छ के के। बिहानै आउने कुरा थियो, फेरि शीतै शीत हुन्छ भनेर बिहान चाहिँ अरू घरको कामहरू गरिसकेर हामी चाहिँ दिनमा अहिले आएको यहाँ। टिपी पनि सक्यौँ, भेटायौँ पनि टन्नै।
घर लागेको हामी त कति घरदेखि कति तल पो आएको छ नि त, उकालो 1 घन्टा के के हिँड्दा नि 1 घन्टा त लाग्छ होला नि आमा। बल्ल यहाँ माथि आइपुग्यौँ हामी, बगरले बगर बढ्छौँ। अब यहाँ यस्तो गर्मी छ, ऊ त्यहाँ माथि पुगेपछि यस्तो मिठो हावा चल्छ नि। बल्ल आइपुग्यौँ। हामी घरबाट हिँडेर अहिले यहाँ आउँदाखेरि त्यही 2 घन्टा जति त भयो होला हामी घरबाट निस्केको। मैले त्यहाँ अघि टिपेको ठाउँमा बारुला रहेछ, त्यहाँ कति धेरै च्याउ थियो, बारुलाले टोकेर म त यत्रो सुन्ने। अस्तिको चोटि पनि एउटा यहाँ नाकमा टोक्दा यत्रो सुनेको थियो, एउटा यहाँ घोडामा। अनि आज पनि अरूले अर्कोले आउँदै त म कुदिहालेर मात्रै नभए म त्यो मेरो गालातिर दिन्थ्यो होला। त्यतिखेर त यत्रो यत्रो सबै भुक्के पाउरोटी जस्तो फुलिन्थ्यो मेरो गाला। हजुर,
भरिलो त के
को बारुलाको चाखा, अन्त
त्यो पनि
चाखा पनि यत्रो थियो, भरिलो भरिलो थियो। च्याउ पनि त्यहाँ मुनि कति धेरै थियो। अब के गर्नु, बारुलाले दिइहाल्छ। अनि त्यही भएर छोडेर आएको। यति भए त हामीलाई जति पुग्छ घामले। अब यस्तो गर्मी छ नि, अब यो डिल कट्नुपर्छ, यस्तो शीतल हुन्छ नि।
हावा आउँछ।
यस्तो शीतल हावा छ, कोदो फुल्यो बारी। यहाँ दसैँमा टिका लाएर यहाँ फोटो खिच्न आउनु पर्ला जस्तो छ। मार्छ होला हौ अर्काको बारीमा आएर फोटो खिच्दा।
के गरिन्छ भन्दै
कस्तो शीतल हावा छ। ए यो बगरले अघि मैले भनेको थिएँ नि, यहाँनिर चाहिँ माघी बिहे हुँदाखेरि बेहुला बेहुली अनि सबैजना आएर, तर यहाँनिर त लगाउनु त्यस्तो सिन्दुर पोते लगाउनु पर्ने होइन आमा। अस्ति हाम्रो बेला यहीँ गरेको नि सिन्दुर पोते, खासमा चाहिँ लगन राख्दा बेलुका गर्नुपर्ने रहेछ। ए धेरै मान्छे भएर कसको कुरा सुन्नु झ्याउ झ्याउ।
अनि बेलुकी त हो अब कहिले के भन्छ कहिले के भन्दै आउँछ।
अन्त
म त
त्यो त्यहाँ चाहिँ यस्तो माला साटासाट त्यस्तो मात्रै गर्नु, औँठी साटासाट त्यस्तो मात्रै गर्नुपर्ने रहेछ। अब
सिन्दुर पोते त बेलुकी
सिन्दुर पोते चाहिँ बेलुका गर्नुपर्ने रहेछ। ए एउटाले के भन्छ एउटाले के भन्छ, अन्त यहाँ दिमाग खराब भएर अनि हाम्रो सिन्दुर पोते चाहिँ यहीँनिर भएको है।
दिमाग।
अब हामी चाहिँ घर आइपुग्नु लाग्यौँ साथीहरू हो। हौ साथीहरू, हामी चाहिँ घर आइसकेको छौँ। अब हामी यहाँ चाहिँ हजुर बाई, पानी लिएर आउनु ल। अब यहाँ खनाउने, हाम्रो खनाउने
ल हेरौँ है साथी हो,
दिनभरिको मेहनत होइन आज,
बिहानभरि नै होइन, दिनभरि नै होइन,
दिनभरिको क्या, दिनभरि नै होइन, 2 घन्टा
2 घन्टाको मेहनत।
बल्ल बल्ल घरको काम सकेर
लु कति घर बस्नु त। ल हेरौँ है, हेरौँ है। दुधे च्याउ त यो
गोजीमा पो बाटो
केमा एकछिन बिसाउँदा अलिक केलाइराख्नु पर्थ्यो, भरे खानु कि नखानु च्याउ मासु गर्नु कि च्याउ।
खै दिदी अनि आज नि मान्छे आउँछ अरे, आज च्याउ खानु होला नि। हेर्नुहोस् साथीहरू च्याउ
डेक्चीमा के लाग्नु कि केमा
म त बिसादिनँ हाल्नु पनि, उता घाम ढल्किन्छ होइन।
के भरे के लाग्नु,
इस हेर्नु यत्रो सुन्ने छ,
के भरे के लाग्नु त, भरे के लाग्नु त, पर राखिराख्नु
ममा कत्रो सुन्नेको यहाँ देखाउनु त आमा,
डाइनिङ टेबलमा। यसमा चाहिँ नराख्नु। ए यहाँ के छ त हौ,
मेरो सुन्ने देखिन्छ सुन्नेको
देखिन्छ नि रातो यस्तो बुलबुला, ए देखिन्छ होला क्या छिटो।
म के अरे बारुलाले दिएको धन कत्रो सुन्नेको, अस्ति त्यति साह्रो सुनेको थिएन त हौ।
बारुलाले खिच
यहाँ अनि यहाँनिर टोकेको थियो अस्ति।
यो चाहिँ के अमिलो छैन, अमिलो तल्नु नि, के घट्छ खै।
यो चाहिँ थाक्रे च्याउ अनि यो दुधे च्याउ। दुधे च्याउ चाहिँ दुइटा मात्रै भेटेको, कता गयो एउटा?
खै यतातिर साइडमा थियो त, यता छ, यता।
यो चाहिँ खुर्सानी च्याउ, कत्रो ठुल्ठुलो छ यो। ल केलाइदिउँ।
तर डाइनिङ टेबलमै राख्नु पऱ्यो।
साथीहरू, हामी चाहिँ च्याउ खोजेर टन्न भेटाएर आएर अनि यहाँ चाहिँ हामी भोक लागेर तिर्खा लागेर काँक्रा खाँदैछौँ। यहाँ चाहिँ यो कलिलो
त्यति कलिलो छैन।
कागती के गरेको यो मलाई आधी काटिदिनु न, म पनि खान्छु। यो
ल।
हात त हो। अहिले त काँक्रा पनि सक्यो, हाम्रो त छैन।
मेरो त खुट्टै दुख्यो।
टुप्पी छ।
अब म टिभी हेर्दै इन्जोय गर्छु यो।
भाइ राम्रो बेला बेला सुसु गर।
अझै खानु मन लाग्यो। भयो, खायो। अब चाहिँ मेरो ड्युटी। हिजो पनि हामीले यहाँनिर भिटामिनहरू अनि डरुवाको हुसेको दबाईहरू लगाइसकेको नि त हिजो। यो डिलमा लाउँदा लाउँदा त्यहाँ माथि मैले भ्याइनँ, एक ढङ्ग मात्रै लगाएको थिएँ। अनि यहाँ त्यति पारिरहेको छु। अब आज नि राम्रो घाम लागेको छ नि। अनि अब यो मेरो काम चाहिँ यो आमाले चाहिँ त्यहाँनिर अस्ति भर्खर रोपेको छौँ हामीले, त्यहाँनिर मल लाउनु हुने अरे। म चाहिँ यो औषधि लाउनु जान्छु। अब साथीहरू, हामी चाहिँ एकछिन बसेर काँक्राहरू खाइसकेर म चाहिँ यहाँ आफ्नो ड्युटीतिर लागेँ। हेर्न सक्नुहुन्छ हाम्रो यसपालको खेती यस्तो बिजोक बिजोक, यहाँ यस्तो छ, त्यहाँ पर त्यस्तो छ। यहाँनिरको अस्तिको अगुवा निकालेर हामीले पच्छ पनि रोपिसकेको। आमाले चाहिँ यहाँ मल लाउँदै हुनुहुन्छ। अनि
यतिकोमा लाउनु होला होइन, योभन्दा नजिक लगायो भने त मर्छ।
म चाहिँ यता भिटामिन लाउनु हिँडेको। हिजो मैले यो तल्लो डिल अनि यहाँ ऊ परसम्म लगाइसकेको छु नि त। अनि फेरि रात पऱ्यो होला लाउँदा लाउँदा, अनि शीत पनि झरिसकेको थियो, त्यही भएर मैले चाहिँ लगाइनँ। अनि अहिले हिजै रेडी पारिसकेको थिएँ। अनि आमा र मेरो चाहिँ हिजै कुरा भएको थियो, अब बिहान च्याउ खोज्नु जाने अनि दिउँसो चाहिँ घरको कामहरू गर्ने भनेको थियौँ। फेरि बिहान शीतै शीत हुन्छ जङ्गल जाँदा भनेर त्यही भएर बिहान चाहिँ अरू कामहरू गऱ्यौँ, चारो सारो त्यस्तै घाँसहरू। अनि अहिले गएर आएर अनि आमाले चाहिँ त्यहाँ मल लाउँदै हुनुहुन्छ कोपीमा। म चाहिँ यहाँ भिटामिनहरू लाउनु लागेको। यता घाम गइसक्यो। हिजो मैले यहाँसम्म लगाएको थिएँ। ए कोही यस्तो राम्रो छ, कुनै यस्तो छ, खै के भएको। ल मैले चाहिँ हिजो त्यो डिलमा, यहाँ चाहिँ यसमा अनि लाएर आइसकेँ। आमाले चाहिँ यहाँ मल लगाउँदै हुनुहुन्छ, लगाइसक्नु लाग्नु भएछ। यता पाता चाहिँ यिनीहरू चाहिँ फुलकोपी हो, यिनीहरू त्यो माथि देखेको यो चाहिँ बन्दाहरू हो। फुलकोपीको बिरुवाले नपुगेर बन्दा पनि छरेको थियौँ नि त हामीले। अनि बन्दा चाहिँ मजाले सरिरहेछ। यो फुलकोपी चाहिँ बिचबिचमा मरिरहेछ कति धेरै, निकै मरिरहेछ है आमा।
निकै मरेछ। मैले टाढो टाढो लाएँ, नजिक गयो भने के गर्ने?
ए यहाँनिर छ थोरै यति। साथीहरू, मैले चाहिँ उता भिटामिन लाएर आइसकेँ औषधिहरू। अनि यहाँ आमाले अब के भन्छ एकैचोटि यो को बेला खुर्सानीमा पनि भिटामिन लाउनु भन्नुभयो। यो क्या अस्ति भिटामिन नलाइन्जेलसम्म कस्तो झर्थ्यो क्या नपाकिकन। अनि अस्ति एकपल्ट हामीले लगाएको थियौँ, त्यहाँदेखि झर्नै छोडेको छ नि त भुइँमा, नभए त पाक्नु नपाई भुइँतिर झर्ने क्या काँचोमा। अनि भिटामिन लाउनु अनि झर्दैन भनेर हामीले अस्ति एकचोटि लगाएको थियौँ, अनि त्यति झरेन। अनि हामीले चाहिँ 3-4 केजी जति नै यहाँबाट टिपेर, 3-4 केजी जति नै यहाँबाट टिपेर हामीले चाहिँ बक्याएर राखेको छौँ। अनि आमाले आज पनि लगाउनु भन्नु भएर म चाहिँ यहाँनिर खुर्सानी बारीमा आएको छु भिटामिन लाउनु। यत्तिको फलेको छ, राम्रै फलिरहेछ यहाँनिर। साथीहरू, मैले यहाँ खुर्सानीमा पनि भिटामिन लगाइसकिसकेँ। अनि त्यहाँ परतिर चाहिँ हाम्रो अकबरे खुर्सानी छ, यहाँ चाहिँ नामधारी छ, नामधारी पनि रट्टै फलेको छ। यता छ। यो पनि क्या पाक्नु नपाई ऊ त्यसरी क्या भुइँमा झर्छ होइन। अनि यसरी अस्ति एकपल्ट हामीले भिटामिन यसरी नै लगाइदिएको थियौँ, त्यहाँदेखि झर्नु रोकेको थियो। अनि फेरि एकचोटि लाउनु पऱ्यो भनेर यहाँ अब आज छेउको बेला अनि लगाइहालेको। यस्तो लट्टै फलेको छ। यसपालि चाहिँ खुर्सानीको सिजन रहेछ। पोहोर साल पनि हामीले रोपेको, पोहोर साल चाहिँ खै के भएर फल्दा नि फलेन, झरेको झरेको मात्रै गर्थ्यो। यसपालि चाहिँ पोहोरकै सट्टा फलेको जस्तो छ। कुनै कुनै बोट चाहिँ मर्दैछ, त्यसको मुनि चाहिँ खुम्ले किरा क्या, खुम्लेले त सबै सखाप पारेर त्यो पर हाम्रो कोपी भएको थियो, त्यहाँ पनि मुनि कोट्याएर हेर्नुपर्छ, खुम्ले किरा मात्रै। यी खुर्सानीतिर फलेर र सबै भुइँतिर लडिरहेछ, यस्तो फलिरहेछ खुर्सानी। हामीले यहाँ निकैचोटि टिपेर हामीले बफ्याएर पनि राखिसकेको। अनि अस्ति नै आमा र मैले लसुन रोपेको भिडियोहरू बनाएको थियौँ नि। हाम्रो लसुन चाहिँ यत्रो भइसकेको छ, हामीले झार पनि उखालिसकेको, बिचबिचमा धनियाँहरू पनि छरिदिएको छौँ। कागती पनि फल्दैछ अलिअलि, त्यति धेरै चाहिँ फलेको छैन। पर घरबारीमा चाहिँ धेरै फलेको छ, यहाँ चाहिँ अलिअलि एउटा दुइटा त्यस्तै मात्रै फलेको छ। अब चाहिँ घर जाने, आजको काम चाहिँ यति नै हो। यहाँ पनि छ हामीले लसुन रोपेको। कोपी पनि सँगै रोपेको के डर लागेर यस्तो भइरह। त्यहाँ परतिर परतिर चाहिँ राम्रो छ क्या। यहाँ त डल्लो के भन्छ फुल पो फुल्ने बेला भइसकेको छ। यहाँनिर चाहिँ छैन खाली, त्यहाँ पर त्यस्तै भएको छ, के भएको भएको। सो साथीहरू, मैले चाहिँ कोपीमा भिटामिन अनि खुर्सानीमा भिटामिन लगाएर अघि नै सकिसकेँ। अहिले चाहिँ रात पनि परिसक्यो। अनि आमाले पनि अनि कोपीमा मल लगाइसक्नुभयो। अनि अहिले चाहिँ म यहाँ सुँगुरलाई चारो दिँदैछु। यहाँ चाहिँ दुईवटा सुँगुर अनि अर्को सुँगुर चाहिँ यता छ। मैले चाहिँ भात पनि यो पकाइसकेर आएको, आमाले चाहिँ तरकारी केलाउँदै हुनुहुन्छ च्याउ। सुँगुरहरू खाएर अगाएपछि यस्तो खुट्टा गल्छ होला नि, यसरी बसेर खान्छ। यो चाहिँ घरको सुँगुर हो, घरको आमाको नाम गरेर पालेको नि त। आमाको नाममा चाहिँ जे पनि फापेर क्या यत्रो यत्रो हुन्छ। आफ्नो चाहिँ यो चाहिँ मेरो हो। घरि खोरबाट निस्केर बाहिर कुदेर आउँछ, यस्तो दिक्क लाउँछ नि। हाम्रो कोपी बारी यहाँ छ, सँगै रोपेको कोपी, कुनै कुनै त फुल्नु पनि थालेको छ। अनि यहाँ चाहिँ के भएको यस्तो, यो डर्रा लागेको भन्छ होइन। अनि डर्रा लागेको हामीले औषधि पनि लगाएको, अनि यतिको भएको छ अहिले। मुनि कोट्याएर हेर्नुपर्छ, तिन चारवटा खुम्ले त हुन्छ नि। यो खुम्ले डर्राले गर्दाखेरि यस्तो भएको, नभए यस्तो हुनुपर्ने, यतिखेर फुल्नु थाल्नुपर्ने। यतिखेर त भाउ त राम्रो छ, 90 रुपियाँ 100 रुपियाँ केजीसम्म लाउँछ अरे राम्रो, त्यो भन्ने छैन अहिले। आमाले चाहिँ सब्जी केलाउँदै हुनुहुन्छ, म चाहिँ यहाँ सुँगुरलाई चारो दिँदैछु। अब म गएर सब्जी पकाउँछु।
एकछिनमा मात्रै चारो दिनु परोस्, पहिला सब्जी पकाएर भनेको त यिनीहरू त कराएर कराएर मर्नु पो खोज्यो नि त। त्यही भएर मैले अहिले नै यिनीहरूलाई चारो दिएँ। यिनीहरूलाई चाहिँ सुँगुरको चारो खाने बानी हो। ल मैले चाहिँ कराई बसेर आइसकेँ। यो चाहिँ हाम्रो आज बेलुकाको तरकारी। के भयो? के भयो यता फेरि? अब आमाले चाहिँ अझै केलाउँदै हुनुहुन्छ। ल छोरा, म यहाँ तरकारी पकाउने हौ। अँ लु जान जान जान, जानु त।
पक्का खाऊ। हजुर, अब रेसो आयो।
गाडी हेऱ्यौ,
अन्त रिसो आउँदैछ ल।
खोर्सानी काटिसकेँ।
के आउने भन्यो?
होइन।
के भन्नु नि।
कति कराएको, म त टाउको दुख्छ त्यो कराउँदा। कति कराएको कराएको, बगले बोरमा कराउँछ त्यति नै।
साथीहरू, हाम्रो तरकारी चाहिँ पाकिसकेको छ। आज लास्टै भोक लागिरहेछ। भोक लागिरहेको छैन आमा?
भोक लागिहाल्छ नि, रातको दिनमा।
सधैँ चाहिँ हामी दिउँसो केही न केही बनाएर खान्थ्यौँ, चटपटे त्यस्तै के के खान्थ्यौँ। आज चाहिँ हामीले त्यही आएर एउटा काँक्रा खायौँ। आज भोक लागिसक्यो, रात पनि परिसक्यो, हाम्रो तरकारी पनि पाकिसक्यो। अब हामी चाहिँ खाना खाने। दिदी चाहिँ आज ढिलो आउनुहुन्छ अरे, त्यहाँ खाना खाने मान्छेहरू छ अरे, त्यही भएर अब हामी चाहिँ खाना खान्छौँ। अनि मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्छु। जतिजनाले पनि मेरो भिडियो हेर्नुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद। अझै धेरै माया गर्नुहोला, सपोर्ट गर्नुहोला भन्दै मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्छु। Bye bye.